भन्ते धज्जवन्तज्यूलाई आज उपस्थित सम्पूर्ण उपासक उपासिकाज्यूहरूलाई धर्मदेशना गरिदिनु हुन म उहाँलाई हार्दिक विनम्र अनुरोध चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। सर्वप्रथम उहाँ तिनै लोकका शास्ता, लोभ द्वेष मोह तृष्णाको जन्जालबाट मुक्त भई निर्वाणलाई साक्षात्कार गर्नुभएका, बुद्धत्वलाई साक्षात्कार गरिसक्नुभएका सम्यक सम्बुद्धलाई वन्दना। आजका कार्यक्रमका अध्यक्षता गरिरहनुभएका धर्मशिला धर्मोदय सभा कास्की पोखराका अध्यक्ष श्रद्धालु उपासिका चन्द्रलक्ष्मी गुरुबाज्यू, त्यस्तै यहाँ विभिन्न सङ्घ संस्था बिहार गुम्बाहरूलाई प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू, सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई बुद्ध जयन्ती समारोह, बुद्धको जन्मदिवस, उहाँको बुद्धत्व लाभ र उहाँको महापरिनिर्वाणको त्रिसंयोगले युक्त भएको बुद्ध सम्वत 2569 तपाईँहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरू सम्पूर्णमा उहाँ भगवान बुद्धको तेज, उहाँले प्रतिपादन गर्नुभएको धर्मको अनुभाव र अहिलेसम्म पनि उहाँको शासनलाई जीवन्त राख्नको लागि अथाह परिश्रम गरिरहनुहुने सङ्घ, उहाँ सम्पूर्णको तेजले तपाईँहरू सम्पूर्णको व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, व्यावसायिक रूपमा अब अन्य जस्तै थुप्रै विषयवस्तुहरू जति पनि तपाईँहरूको चाहिँ रहिरहेको छ, सम्पूर्णमा तपाईँहरूलाई चाहिँ मङ्गलमय कामना गर्न चाहन्छु। बुद्ध जयन्ती समारोहको जुन कार्यक्रमहरू आयोजना गरिन्छ त्यसमा धर्मोदय सभा कास्कीबाट पनि मलाई धर्मदेशनाको लागि जुन यो अवसर जुटाइदिनु भएकोमा उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै अब धर्मोदय सभा कास्की आफैमा एउटा जुन बेला बुद्ध शासनमा वा बुद्ध धर्मभित्र कुनै पनि प्रकारको एउटा समायोजन गरेर एकत्रित गरेर कार्यहरूलाई अगाडि बढाउने भन्ने कुनै पनि त्यस्तो विषयवस्तुहरूलाई उजागर गरिकन जनमाझ पुर्याउने भन्ने जुन एउटा व्यवस्थित त्यस्तो केही कार्य नहुँदाखेरिकोमा 1955मा यो धर्मोदय सभाको स्थापना भएको थियो। अब इतिहासमा यसको धर्मोदय सभाको कसरी यो हुनमा आयो भन्ने कुराहरूलाई चाहिँ लिएर जाने हो भने हामीले नेपालको बुद्ध धर्म भन्ने एउटा त्यसको इतिहासलाई केलाउँदाखेरि यसको मूलभूत उद्देश्य त्यस बेलाको सरकारप्रति भगवान बुद्धको शिक्षालाई चाहिँ कसरी जनमाझ पुर्याउनको निम्ति चाहिँ अग्रसर गर्न सकिन्छ भन्ने यसको मूल औचित्य रहेको थियो। र त्यही औचित्यका कारण तपाईँहरूले पटापट यसको इतिहासलाई हेर्न जानुभएको क्रममा चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि तपाईँहरूले अमृतानन्द भन्तेले चाहिँ पहिलोपटक यसको चाहिँ भिक्षु अमृतानन्द, यो नाम धेरैलाई नौलो त लाग्ने विषय होइन जस्तो मलाई लाग्छ। The revival of Buddhism भनेर बुद्ध धर्मको पुनर्जागरण, पुनरुत्थानको निम्ति चाहिँ लागि पर्नुभएका भिक्षुहरूमा चाहिँ आउने नाम हो। 104-5 वर्ष जति हाम्रो राणा शासनकाल यो नेपालमा चाहिँ रहने क्रममा बुद्ध धर्म निकै नै पछाडि परेको अवस्थामा देखिन्छ। विडम्बनाका साथ त्यसलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ कि जुन देशमा, जुन भूमिमा भूमिपुत्रको रूपमा हामीले पनि स्वीकारिराखेको, नेपालको विभूतिको रूपमा पनि उहाँलाई हेरिराखेको, देश विदेशमा यो नेपालको नाम चिनाउने क्रममा पनि कहाँबाट त भन्दाखेरि बुद्ध जन्मिएको देशबाट।
किन भन्दाखेरि जब जुन समयमा
अब हामीहरूले अहिले जुन चर्चाको विषय पनि यो धर्मोदय सभाले नै किन उठाउने गर्दछ भन्ने कुरालाई पनि लिने एउटा विषयवस्तु आयो भने चाहिँ तपाईँहरूले धेरै अगाडि पनि विविध पुस्तकहरू तपाईँहरूले देख्नुभयो भने यो धर्मोदय सभाले आफ्नो नेतृत्वमा बुद्धिस्ट जियोग्राफीहरू भनेर चाहिँ त्यसरी पुस्तकहरूलाई चाहिँ उसले चाहिँ निकाला गरेर चाहिँ खोज गर्ने कार्यमा चाहिँ उसले आफ्नो चाहिँ अग्रसरता देखाउने गर्दथ्यो भनेर।
होइन, आज भइहाल्छ, सबै ठिक आउनुहोस् न।
जुन समयमा राणा शासनकालमा चाहिँ अब हामीहरूलाई त थाहा छँदैछ है, अब हामीले त्यसलाई अलि कालो दिनको रूपमा पनि व्याख्या गर्दछौँ कि जुन समयमा
होइन, हिजो कङ्क्रिट तपाईँको पसल छ बिर्सुभरि।
भिक्षुवर्गलाई चाहिँ के गरिएको थियो,
हो
देश निकाला गरिएको थियो।
हो।
बुद्ध जन्मिएको देशबाट नै भिक्षुहरूलाई चाहिँ बुद्ध धर्म प्रचार प्रसार गर्यो भनेर जुन समयमा देश निकाला गरिएको समयमा धर्मोदय सभाको चाहिँ अहम भूमिका त्यहाँनिर आउने गर्दछ। अब एउटा मिसअन्डरस्ट्यान्डिङ भएर हो कि के भनेर चाहिँ त्यतिखेर पत्रचार गरिएको देखिन्छ। अब त्यो मैले मोटामोटी यसलाई चाहिँ राखेर चाहिँ तपाईँहरूलाई धर्मोदय सभाको चाहिँ एउटा उत्पत्ति कुन हिसाबले चाहिँ भएको हो भन्ने हिसाबमा चाहिँ मैले भन्न खोजिराखेको भने यसले उत्थान गर्ने विषयवस्तुहरू भनेको अनि अन्तर्राष्ट्रिय स्तरमा पनि अब एउटा नेपालको रिप्रेजेन्टेटिभको रूपमा यदि बौद्ध क्षेत्रको विषयमा केही विषयवस्तुहरू राख्नु पर्यो भने पनि लिडिङ रोल चाहिँ जहिले पनि धर्मोदय सभाले नै नेतृत्वको भूमिका चाहिँ यसले गर्ने गर्छ। अब जस्तै भन्न खोजिराखेको अब हुन त अहिलेको समयमा आएर हुन त हामीले यहाँ अहिलेका वर्तमान अध्यक्षज्यूको कार्यकाल अगाडि धर्मोदय सभाको केन्द्रीय उसको पनि यहाँ एउटा आमसभा हामीले राखेका थियौँ। त्यो बेलामा पनि अहिलेको जुन त्यो बेलामा एउटा जुन जागरुकता यसमा चाहिँ थियो, अहिले त्यो जागरुकता चाहिँ अलिकति भएकोमा एउटालाई चाहिँ यसलाई पनि अहिले उत्थानको एउटा चाहिँ जरुरी भइराखेकोमा अब श्रद्धा उपासिका चाहिँ यसको अहिले अध्यक्ष भएर यसको नेतृत्व लिइराख्नु भएको छ। त्यसको लागि पनि पहल गर्ने भनेको नै यही धर्मोदय सभाले नै पहिलोपटक त्यसलाई चाहिँ अनि पछि यसले अब संविधान बनाउने क्रममा पनि आफ्नो ठुलो भूमिका चाहिँ एउटा कार्य सम्पादन चाहिँ गरेको देखिन आउँछ त्यहाँनिर चाहिँ। अहिलेको जुन बुद्ध जयन्ती छ त्यतिखेर क्यालेन्डरकै कुरा गर्दाखेरि पनि अब हामीले चाहिँ त्यतिखेर यहाँ तपाईँहरूले क्यालेन्डर अहिले हेर्नुभयो भने पनि जुन आएको हुन्छ त्यहाँ चाहिँ एकदमै के भन्छ नदेखिने किसिमले चाहिँ बुद्ध जयन्ती भनेर राखिन्छ, तर त्यहाँ चण्डी पर्व भनेर चाहिँ एकदमै त्यसको चाहिँ गुइम जनमाझमा चाहिँ राखिएको हुन्छ। यानि कि त्यो चाहिँ बलि दिने प्रथालाई चाहिँ त्यहाँ प्रोत्साहन गरेर त्यो पर्व चाहिँ मनाउने क्रमलाई चाहिँ बढी बढावा दिएको त्यस्तो देखिन आउँछ त्यहाँनिर चाहिँ।
छन् होइन। पोलिटिकल टर्मोइल जुन भइराखेको छ भनौँ होइन, राजनीतिक अस्थिरता जुन अहिले देखिएको छ त्यसमा चाहिँ अब नेताहरूले चाहिँ भनौँ अब जुन नेतृत्व गर्ने जुन भूमिकामा बसिरहेकाहरूले चाहिँ अब बुद्धका ती पञ्चशीलका शिक्षाहरूलाई चाहिँ राम्रोसँग चाहिँ अनुसरण नगरेकोमा जनताहरूको चाहिँ जनमाझ चाहिँ त्यति लोकप्रियता हासिल गर्न सकिएको देखिँदैन। अनि त्यहीले पनि एउटा मनमा वितृष्णा जागेर पनि होला राजनीतितर्फ चाहिँ फेरि राजा हो देश बजाऊ भन्ने खालका अहिलेको जुन शब्दावलीहरू चाहिँ नाराको रूपमा चाहिँ हामीले सुन्ने पनि गरिराखेका छौँ। अनि त्यहाँ पनि अब जुन यो र धर्मोदय सभाको भूमिका त्यस्तोमा चाहिँ के रहन जान्छ भन्ने कुरामा चाहिँ यहाँ तपाईँहरूलाई अवगत गराउन खोजिराखेको। यसले चाहिँ त्यस्तो त्यस्तो विषयवस्तुहरूलाई चाहिँ उत्थान गर्छ, किनभने त्यहाँ चाहिँ राजा उद्देश्यबोधक मात्र होइन कि त्यहाँ अर्को एउटा पक्ष पनि राखिएको छ जहाँ चाहिँ यो देशलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने खालको है। अनि अब हामी पनि फेरि अब बुद्धिस्टहरू पनि एउटा अल्पमतमा भनौँ, एउटा देशको जनसङ्ख्याको कुल हामी अब कुनै बेलामा जनगणनाको एउटा त्यो 10-10 वर्षको हुँदाखेरिमा पनि यसले चाहिँ भनौँ तथ्याङ्क निकाल्दाखेरि त्यही 8-9%कोमा घटी बढी घटी बढी जहिले त्यो भइराख्ने गरेको हुन्छ।
यसरी नै अगाडि बढ्नको लागि चाहिँ मेरो एउटा उहाँहरूलाई चाहिँ सुझाव सल्लाह यानि कि हिँड्नको लागि चाहिँ मार्गदर्शन गरिराखेको। अनि मेरो आज मनमा लागेको दुई तिनवटा कुरा चाहिँ मैले यहाँ धर्मोदय सभाले चाहिँ कसरी त्यसलाई चाहिँ लिएर जानुपर्ने भन्नेमा चाहिँ, जस्तै यी कुराहरू त मैले एउटा भए आएकोमा चाहिँ धर्मोदय सभाको भूमिका कस्तो रहनुपर्छ भन्ने त छँदैछ, तर अब गर्नुको निम्ति भनेर चाहिँ जस्तै अहिले पनि हामी बौद्धहरूकोमा चाहिँ जुन जनगणनाको विषयहरू पनि लिएर आइरहेको थियो, त्यसलाई एउटा उत्थान गर्ने काम त गर्न कोसिस गरेकै थियो, त्यही पनि अब भ्याइन भ्याइन। अब हुन त अब तपाईँ उपासक उपासिकाहरूलाई पनि मैले चाहिँ भन्ने, अब त्यो जनगणना ठुलो भूमिका निर्वाह गर्छ उपासक उपासिका, त्यसले नै हाम्रो देशको एउटा बजेटीकरण चाहिँ निर्माण हुन्छ।
अब यहाँ चाहिँ बुद्धत्व प्राप्ति भनेर आउँछ है। त्यसपछि उहाँको जन्मको कुरा आउँदाखेरि उहाँले महाभिनिष्क्रमण गर्नुभएको कतिखेर? त्यही भएर त्यो डेटहरू चाहिँ एकदम स्पेसिफिक बुद्ध धर्म के अरे बौद्ध वाङ्मयहरूमा चाहिँ उल्लेख भइराखेको पाएको कारणले गर्दाखेरि तिनीहरूलाई राखेर चाहिँ जोड घटाउ गर्ने हो यिनीहरू भनेको क्या। त्यो एउटैमा चाहिँ त्रिसंयोगलाई हाल्न मिल्दैन। तपाईँले 29 भन्नुभयो, अब त्यो वर्षमा चाहिँ उहाँले के गर्नुभएको? राजधर्म त्याग्नुभयो। त्यो बेलासम्म उहाँ चाहिँ फेरि बुद्ध भइसक्नु भएको छैन, फेरि 6 वर्ष एड गर्नु पर्यो जहाँ चाहिँ उहाँले दुष्करचर्य तपस्या गर्नुभएको भन्ने प्रसङ्ग आउँछ। अब त्यो 80लाई त्यसमा गर्दाखेरि के हुने भयो, उहाँले बुद्धत्व कहिले प्राप्त गर्नुभयो भन्ने तपाईँलाई डेट निकाल्नु पर्यो भने के गर्नु पर्यो, 80मा फेरि त्यसलाई चाहिँ घटाइदियो भने त्यो उमेरमा चाहिँ उहाँले के गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो। अनि त्यसभन्दा ठ्याक्क अगाडि चाहिँ
राखेर चाहिँ यसको विषयमा पनि छलफल गरेर चाहिँ एउटा निचोड निकालेकोमा चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ शब्दावली चाहिँ प्रयोग गरेको खण्डमा चाहिँ त्यहीँ एउटा कन्फ्युजन चाहिँ नरहने हुन्छ भन्ने अर्थ चाहिँ आइरहेको थियो है। त्यो चाहिँ मेरो मोटामोटी तपाईँहरूले पनि त्यो हिसाब गर्न सक्नुहुन्छ भन्न खोजेको, त्यो कुनै ठुलो एउटा चाहिँ रकेट साइन्स होइन कि त्यसलाई चाहिँ बुझ्नै नसकिने भन्ने होइन भन्न खोजेको हो भन्ने बुझ्नु पर्यो। तपाईँले उहाँको चाहिँ जन्म भएको भन्ने बुझ्नु पर्यो। त्यस बिचमा चाहिँ 29मा चाहिँ 6 यसरी गरेर चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको भनेर
धेरै पहिला पनि अब मैले बुझ्न आएकोमा चाहिँ तपाईँको प्राणपुत्र भन्तेले चाहिँ यसको विषयमा चाहिँ धेरै विषयवस्तुहरू चाहिँ निकालिराख्नुहुन्थ्यो। अब तपाईँहरूले जस्तै लुम्बिनीको पनि कुरा गर्दाखेरि चाहिँ लुम्बिनी दिवस भनेर मनाइन्छ, यानि कि लुम्बिनीमा के भएको हो, जन्म भएको, उहाँको जन्मको कुरालाई चाहिँ मनाइएको, वैशाखी भनेर चाहिँ त्यसरी मनाउने। बाहिर पनि त्यो उहाँको चाहिँ भगवान् बुद्धको बुद्ध जयन्ती भन्ने शब्दलाई नै उनीहरूले चाहिँ लिँदैन भन्न खोजेको मैले चाहिँ। नेपालमा मात्र त्यसलाई चाहिँ अलिकति, किनभने महापरिनिर्वाण भन्ने त्यो आउने भएको त्यसलाई नै बढी चाहिँ हाइलाइट गरेर चाहिँ 3569 त्यसलाई चाहिँ मनाइएको हो कि भन्ने खालको चाहिँ प्रसङ्ग आउँछ त्यहाँनिर। अब एउटा कन्फ्युजनको विषय त यो पनि भयो। अनि यसलाई नै के गर्नुपर्छ भन्न खोजेको मैले चाहिँ हाम्रो धर्मोदय सभा जुन छ यसले चाहिँ मुख्य रूपमा चाहिँ यस्ता विषयवस्तुहरूलाई चाहिँ के गर्नुपर्छ, उसले चाहिँ उत्थान गरेर चाहिँ यो के हो त भनेर उसले चाहिँ एउटा निचोड दिन सक्नुपर्छ भन्न खोजेको मेरो चाहिँ। किन अनि आजको विषयवस्तुमा यो मेरो पहिलो प्रसङ्ग चाहिँ यो अब बुद्ध जयन्ती भन्ने कि बुद्ध दिवस या बुद्ध जन्म दिवस भन्ने या बुद्धत्वले अब बुद्धत्व ज्ञानलाई साक्षात्कार गर्नुभएको दिवसको रूपमा या उहाँको महापरिनिर्वाण दिवसको रूपमा चाहिँ यसरी 3 दिवसको रूपमा चाहिँ त्रिसंयोगको कुराहरू चाहिँ उल्लेख गर्ने भन्ने हिसाबमा चाहिँ है। अनि त्यही भएर पनि तपाईँहरूले त्यो तिनवटा राखेको ठाउँमा त्यहाँ तल लेख्दाखेरि अब जन्म भयो भन्दाखेरि त्यहाँ लेखाएर इसी पूर्व यति यति भनेर र बुद्ध सम्वत चाहिँ यति भनेर चाहिँ त्यो जानु पर्यो भन्ने कुरा आउँछ है। अनि दोस्रो एउटा चाहिँ अलि हामी माझमा चाहिँ त्यसको अलिकति क्ल्यारिफाई अझै पनि नभएको भन्ने विषयवस्तु चाहिँ, अनि बाहिर पनि एउटा चाहिँ अन्यलता नै रहेको, यानि कि बुद्धिस्टहरूभित्रै त छँदैछ। अब हुन त मैले त्यो शब्द त्यति प्रयोग गर्दिनँ, हामी नेपालीमा गैर बुद्धिस्ट भन्ने शब्द त त्यति जायज शब्द त होइन। त्यही पनि अब अन्य धर्ममा भएकाहरूले पनि अब बुद्ध धर्म त बुद्ध धर्म मात्र हो, यसमा चाहिँ कुनै पनि विभेद छैन यसभित्र चाहिँ।
उपासक उपासिका, को ठुलो छ? थेरवाद ठुलो हो कि महायान ठुलो हो कि वज्रयान ठुलो हो? किनभने यसको अलिकति भित्र कहिलेकाहीँ त्यो सङ्घर्ष चाहिँ देखिन्छ कि आफूले आफूलाई ठुलो बनाउनेमा चाहिँ लागिराखेको देखिन्छ नि है। कसलाई भन्ने हामीले? अब यो आज यहाँ धर्मशिला बुद्ध विहारमा भिक्षु धज्जवन्तले चाहिँ यो प्रसङ्ग उठाउनु भएकोले थेरवाद भनेको हो कि पछि कुनै एउटा गुम्बामा गइसकेपछि फेरि महायान ठुलो हुने हो कि? कोही ठुलो सानो भन्ने त बुद्ध धर्ममा त्यति अब भगवान् बुद्धले त बोलेर जानुभएको त होइन होला। यानि कि हामीले थेरवादले मानिराखेको जुन त्यो आफ्नो ग्रन्थ झन् त्रिपिटक छ त्यसलाई बेस बनाउने कुरा गर्ने हो भने त फेरि त्यहाँ त उहाँले त्यो बुद्ध वचन त होइन यो त कि थेरवाद ठुलो महायान ठुलो या वज्रयान ठुलो भन्ने कुरा। या महायान थेरवाद वज्रयान हुन कसरी आयो भन्ने कुरामा चाहिँ तपाईँहरूको के छ, के बुझिराख्नु भएको छ तपाईँहरूले चाहिँ? तिनवटा छोराछोरी भयो भने आमालाई त आमा बुवालाई अभिभावक त भन्न सक्छ होला नि, को जेठो को माइलो को कान्छो भनेर त भन्न सक्छ होला नि त। अब यहाँ तिनवटा रहेछ, अब को चाहिँ जेठो कुन चाहिँ माइलो कुन चाहिँ कान्छो मलाई भन्नुहोस् भन्नु पर्छ। हामीले आफैले निर्माण गरिराखेको वाक्यांशमा के भयो, हामी ठुलो है भनेर भनिराखेको भयो नि। हिसाबले चाहिँ हामी नै राम्रो होला, हामी त जन्मजात पनि बुद्धिस्टै भयौँ क्यारे, त्यो हिसाबले त यही ठुलो हुनुपर्छ भन्ने खालको त्यो आफ्नो भित्रकोबाट आएको एउटा मानले भन्ने कुरा भयो। तर यसमा ठुलो सानो भन्ने छैन, तर त्यसको लागि फेरि इतिहास एकचोटि जाउँ भन्न खोजेको। त्यहाँ पनि किनभने रेकर्डेड हिस्ट्रीहरू छन् उपासक उपासिका। त्यो कुनै आज मलाई रहर लागेर मलाई चाहिँ मनभित्रबाट यत्तिकै आयो भनेर राखेको कुरा होइन कि तथ्यमा आधारित रहेर यदि कुरा गर्ने हो भने यो हुन कसरी आयो भन्ने कुरा भयो। अब त्यसलाई एकचोटि अलिकति इतिहासमा पछाडि जाँदाखेरि तपाईँहरूले त्यही भएर बुद्ध हामी चाहिँ अध्ययनमा अलिकति अग्रसर हुनुपर्छ भन्नुको कारण चाहिँ त्यो हो उपासक उपासिका। त्यो अध्ययन भएन भने अनि हामी यही अन्यलतामै हाम्रो जीवन चाहिँ जान्छ भन्न खोजेको। जस्तै अब मानिलिउँ यहाँ बौद्ध सङ्घायन भनेको थाहा छ, त्यो शब्द सङ्घायन शब्द प्रयोग भएको बुद्धिस्ट काउन्सिल भन्छ त्यसलाई चाहिँ, तर सङ्घायन भयो भन्छ है। सङ्घ भन्ने कुरालाई चाहिँ संस्थागत गर्नुभएको है। त्यहाँ बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्नुभयो, यानि कि संस्थागत गर्न खोज्नुभएको भन्ने देखिन्छ त्यहाँनिर। भनेको डेमोक्रेटिक अहिले जुन प्रजातान्त्रिक हिसाबले हामी कुरा गर्छौँ नि, त्यसको एउटा खाका तयार गर्ने भनेको भगवान् बुद्ध देखिनुहुन्छ भन्न खोजेको। किनभने जब आनन्द भन्तेले चाहिँ कि भगवान् शास्ता तपाईँ अब यो संसारमा रहनु भएन भने भन्नु त भयो, तपाईँले आफ्नो धर्मलाई नै गुरु मान्ने, त्यो तपाईँले प्रतिपादन गर्नुभएको धर्मलाई नै अनुसरण गरेर जाने, तर एउटा कुनै निर्णय लिनुपर्ने अवस्था आयो भने अनि हामीले के गर्ने त भन्दाखेरि कुनै एउटा व्यक्तिलाई राजा बनाउने वा त्यो सङ्घको एउटा ठुलो व्यक्ति बनाइदिने, त्यसले चाहिँ सबै निर्णय गर्ने भनेर कहिले पनि त्यसलाई चाहिँ उहाँले स्वीकृत गर्नुभएको छैन। उहाँले चाहिँ के गर्नुभयो, के शब्द प्रयोग गर्नु भन्दा सङ्घले चाहेको खण्डमा भनेर भन्नुभएको उहाँले चाहिँ, यानि कि संस्थाले चाहेको खण्डमा के गर्न सक्छ, सबैको विचारहरूलाई चाहिँ लिएर एउटा निष्कर्ष चाहिँ निकाल्न सक्छ। यानि कि अब भनौँ अहिले तपाईँले भिक्षुहरूलाई चाहिँ लुगा लगाएको देख्छ, फोन चलाइराखेको देख्छ नि, त्यो निर्णय कसले गरेको? भगवान् बुद्धले त लुगा लगाऊ फोन चलाऊ भनेको त होइन होला। अहिलेको आधुनिक अब सेवाहरू गाडीहरू यताउति प्रयोग गरेर यताउति जाऊ भनेर त भन्नुभएको नहोला। त्यसको आवश्यकता कसले महसुस गर्यो त? अब यहाँ अघि भएन चाहिँ समय परिवर्तन हुँदै गइसकेपछि एउटा भिक्षुलाई भोजन बोलाउनु पऱ्यो भने पनि तपाईँले आजकल के गर्नुहुन्छ, पहिला जस्तै उहाँबाट आएर अनुरोध गरिराख्नुपर्ने अवस्था होइन नि। अब त तपाईँले फोन गरेर भन्थे म कहाँ चाहिँ आज मेरो छोराछोरीको विवाह भएको थियो, त्यसलाई चाहिँ एउटा पाठ गर्नु पऱ्यो ल आउनुहोस् न भनेर फोनबाटै के गर्न सकिने भयो। अनि त्यसलाई नै सङ्घले पनि के गर्यो, आवश्यकता महसुस गरिसकेपछि सङ्घले निर्णय गर्यो। यहाँ पोखरामा बसेर भिक्षु धज्जवन्तले एकल निर्णय गरेको होइन कि संस्थागत निर्णय भएर चाहिँ के भएको, नेपालमा जाडो हुने भएकोले के हो भने यो चिवरले मात्र ढाक्न सक्दैन होला, एउटा स्वेटर पनि लगाउन चाहिँ मिल्यो है भनेर के गर्न खोजेको, त्यो आवश्यकतालाई चाहिँ हेरेर के
यो एउटा आफ्नो अस्तित्व रहेको देखिन्छ।
जस्तै पहिलो सङ्घायन, यहाँ तपाईँहरूलाई पहिलो सङ्घायन के हो भनेर थाहा छ उपासक उपासिका? 2569 भगवान् बुद्धको अब बुद्ध जयन्ती समारोह चाहिँ मनाइराखेका छौँ, तर तपाईँहरूलाई सङ्घायन भनेको के हो भनेर थाहा छ कि छैन?
बुद्धको।
राजगृह, तर कुन कन्टेक्स्ट के थियो भन्न खोजेको जहिले पनि, किनभने भगवान बुद्धले टुक्राउने अधिकार त कसैलाई पनि दिएर जानुभएको थिएन भन्न खोजेको। यहाँ अघि महापरिनिर्वाणमै अब भिक्षु सुभद्र भनेर एउटा नाम आउँछ, हाम्रो सुभद्र भन्थे भने होइन, बुढो भन्थे भन्न खोजेको होइन कि भगवान बुद्धको समयको त्यो बेलाको एउटा भिक्षु सुभद्रले चाहिँ एउटा शब्द उजागर गर्छ। अब जस्तै एउटा क्लासमा चाहिँ टिचर भएन भने के हुन्छ, बच्चाहरू हल्ला गर्छन् नि होइन। अब किन हल्ला गर्छन् भन्दाखेरि टिचर नभएको कारणले। अब टिचर छैन, अब हामीले जे गरे पनि हुन्छ, जसरी हल्ला गरे पनि हुन्छ, जसलाई यताउति गरे पनि हुन्छ, यानि कि त्यो एउटा प्रसङ्गमा के भयो, भिक्षु सुभद्रले चाहिँ वाक्य उच्चारण गर्यो रे त्यहाँनिर चाहिँ। अनि त्यो चाहिँ त्यो बेलाको ज्येष्ठ भिक्षु महाकाश्यपको कानमा चाहिँ पर्यो भन्न खोजेको। पहिलो सङ्गायनसम्म पनि बुद्ध शासन टुक्रिएको छैन उपासक उपासिका, त्यहाँ थेरवाद महायान वज्रयानको कुनै पनि उल्लेख छैन त्यो पहिलो सङ्गायनमा पनि, त्रिपिटकको पनि उल्लेख छैन। त्यतिखेर धम्म र विनय भनेर जम्मा दुईटा विषय मात्र त्यतिखेर उल्लेख गरिएको छ। त्यहाँ चाहिँ भिक्षु सुभद्रले के भन्यो, अब हामीलाई यसो गर उसो गर भनेर भन्ने व्यक्ति नै के भएर जानुभयो, यो लोकलाई त्याग गरेर, यो पार्थिव शरीरलाई त्याग गरेर जानु भइसक्यो। यानि कि भगवान बुद्ध अब हामी माझ रहनु भएको छैन। उहाँ रहँदा के हुन्थ्यो, कसैले गल्ती गर्यो भने ए यसो नगर है भन्ने व्यक्ति हुनुहुन्थ्यो। तर अब चाहिँ नभएको भएर अब हामीले जे गरे पनि हुन्छ भनेर चाहिँ त्यो शब्द उहाँले चाहिँ प्रयोग गर्नुभयो भन्न खोजेको भिक्षु सुभद्रले। अनि त्यो कुरा उहाँ महाकाश्यप भन्तेको कानमा परिसकेपछि अब यस्तो खालको भिक्षुहरू शासनमा आउन थाल्यो भने भगवान बुद्धको शासन, भगवान बुद्धको शिक्षा, त्यो 84,000 धर्मस्कन्ध के भएर जान्छ, हराएर जान्छ, लोप भएर जान्छ। त्यही भएर यसलाई चाहिँ के गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ भनेर उहाँले पहिलो सङ्घायनको आमन्त्रण गर्नुभयो भनेर सोच विचार चाहिँ त्यस्तो खालको हुन थाल्यो। त्यसपछि त्यसलाई चाहिँ संरक्षण गर्नको निम्ति भनेर महाकाश्यप भन्तेको नेतृत्वमा तपाईँलाई धम्मको विषय यानि कि सूत्रको विषय चाहिँ धम्म भण्डागारीका भिक्षु आनन्दले चाहिँ जवाफ दिने, फेरि त्यसमा त्यही प्रजातान्त्रिक रूपमा चाहिँ त्यसलाई चाहिँ प्रश्न उत्तरको रूपमा चाहिँ त्यहाँ गरेको सङ्घारो चाहिँ तपाईँहरूले पाउनुहुन्छ त्यहाँ चाहिँ पहिलो सङ्घायनमा पनि। जस्तै भन्थे आनन्दलाई चाहिँ। त्यही भएर अहिले पनि तपाईँहरूले जति पनि सूत्रहरू तपाईँहरूले हेर्नुहुन्छ त्यो चाहिँ सबै कसले भनेको हो? बुद्ध वचन त बुद्ध वचन हो, तर त्यसको त्यो भूमिका बाँध्ने चाहिँ कसले गर्नुहुन्छ जहिले पनि आनन्द भन्तेले। त्यही भएर धम्मपदको कसैले सानो एउटा पुस्तक मात्र देख्नु भएको छ भने पनि त्यहाँ पनि के लेखिएको हुन्छ, त्यो धम्मपदको गाथा हुन्छ, माथि कुन ठाउँमा भन्ने हुन्छ, कसलाई किन भनियो भनेर हुन्छ है। जस्तै एकदमै प्रख्यात चर्चित भइरहेको हाम्रो अब एउटा भनौँ धम्मपदको त्यो नहि वैरेन वैरानी समन्ति त बुद्धाचन अवैरेन च सम्मन्ति एस धम्मो सनातनो भनेर सनातन शब्दको पनि प्रयोग भइएको र वैरभावले वैरभाव शान्त नहुने, रिस भावले रिस भाव कहिले पनि शान्त हुँदैन, मैत्रीले मात्र के हुन्छ, यानि कि आगो निभाउनु पर्यो भने आगोले आगो निप्दैन, पानी मात्र आगो निप्छ भन्ने त्यो सनातनदेखि चलिआएको धर्म भनेर त्यो भगवान बुद्धले धम्मपदको 5औं नम्बरको गाथामा। तर कसलाई भनेको भन्दाखेरि त्यो कसले भन्छ फेरि यो स्पेसिफिक यो बिहार विस्तारमा चाहिँ एउटा यक्षिणीलाई चाहिँ उसले चाहिँ प्रतिशोध साध्नको लागि जब मार्नको निम्ति ऊ भइराखेकोमा उसलाई चाहिँ शान्त पार्नको लागि यो गाथा चाहिँ भगवान बुद्धले उजागर गर्नुभएको थियो है भनेर चाहिँ त्यसरी लेख्ने गरिन्छ। किताबमा चाहिन्छ नि होइन, त्यो चाहिँ को थियो, अजातशत्रु भनेर है, राजा अजातशत्रु, चक्रवर्ती सम्राट अजातशत्रु। अनि उहाँले चाहिँ कहाँ गरेको भन्दा राजगृह भनेर, किन अहिले पनि त्यो ठाउँ के छ इन्डियामा, त्यो बेलाको जम्बुद्वीप भनौँ, 16 जनपदमा जम्बुद्वीपमा चाहिँ त्यो राजगृह त्यतिखेर थियो। अहिलेसम्म कतिवटा सङ्घायन भएर आएको छ थाहा छ उपासक उपासिकाहरूलाई अहिलेसम्ममा?
पाँचवटा। पाँच है, चारवटा।
यही कुराहरू अध्ययन चाहिन्छ भन्न खोजेको। यदि तपाईँहरूले भिन्नता छुट्याउनु छ भने यो अब यहाँ बाहिर भने जस्तैको ठुलो सानो साँच्ची हो कि होइन भनेर हेर्नु पऱ्यो नि त, इतिहास जानु पऱ्यो नि त, तपाईँहरूले त्यहाँ गएर अध्ययन गर्नु पऱ्यो नि त होइन। मोटामोटी 7वटा र 8वटाको बिचमा चाहिँ अलिकति त्यो गणना चाहिँ त्यो हुन्छ त्यहाँनिर है, कसैले 7 कसैले 8 भन्छ त्यसलाई चाहिँ।
आठौँ चाहिँ भन्ते पढेर आउनुभएको बर्मामा भएको भनेर भन्ने गरिन्छ है। बर्मा अब त्यसलाई बौद्ध देश नै भनेर चाहिँ होइन, उनीहरूले चाहिँ एउटा गर्भकसा भन्ने ठाउँमा चाहिँ गरिएको भनेर भन्ने गरिन्छ। अब प्रसङ्ग त्यहाँनिर अब टुक्रियो किन भन्ने कुरामा, तर भयो कहिले त भन्दाखेरि यो दोस्रो सङ्गायनमा के भएको हो, फुट आयो सङ्घमा चाहिँ टुक्रियो सङ्घ, पहिलो पटक सङ्घ टुक्रियो भनेको। अब भनेको बाउ रहँदासम्म के भयो, छोराछोरी चाहिँ मिलेरै बसेका थिए, बाउ मृत्यु भयो, छोराछोरी पनि के भए टुक्रिए भने जस्तै भगवान बुद्धको शासनमा पनि पहिलो यो टुक्रिएको रेकर्डेड हिस्ट्री चाहिँ केमा आयो, दोस्रो सङ्गायनमा आएको हो भन्न खोजेको। महायानको उत्पत्ति पनि दोस्रो सङ्गायनपछि भएको उपासक उपासिका। तर भगवान बुद्धको महापरिनिर्वाण भएको 100 वर्षपछि कहाँ त भन्दाखेरि वैशालीमा, को राजाको पालामा भन्दाखेरि कालाशोकको पालामा भनेर भनिन्छ त्यसलाई चाहिँ दोस्रो सङ्गायन। अब दोस्रो सङ्गायन त्यसरी हुनुमा चाहिँ कारण के थियो त भन्दाखेरि एउटा ठाउँ छ महासाङ्घिक भनेर चाहिँ होइन। अब तपाईँहरूले चाहिँ यसको रिसर्च गर्न जानुभयो भने थुप्रै विषयवस्तुहरू पाउनुहुन्छ यसमा चाहिँ। तर त्यतिखेर 10वटा बुँदालाई लिएर चाहिँ मुख्य रूपमा चाहिँ 10वटा बुँदा आएर चाहिँ के भएको थियो, सङ्घ टुक्रिएको थियो भनेर भनिन्छ है। अनि यो नाम कसरी रहन आयो महायान र हिनयान भनेर पनि यही सङ्गायनबाट नै भएर आएको उपासक उपासिका। हामी एउटा निष्कर्षमा नपुग्ने भए अब हामी के गर्ने, अब यो महासाङ्घिक भन्ने नाम चाहिँ सुन्नु, यो बुझिराख्नु होला। महासाङ्घिक भन्ने जुन शब्द त्यतिखेर प्रयोग भयो, जब सङ्घ फुट्यो, फुट्ने क्रममा एकदमै ठुलो सङ्ख्यामा चाहिँ के भयो, यो जुन होइन दान पनि जे गर्दा पनि हुने, अब खानामा स्वाद पनि त्यो गर्न पाउने, त्यस्तो सबै भइसकेपछि त्यो भिक्षुहरूले चाहिँ के गरे, टुक्रिएर जाने क्रममा सङ्ख्यात्मक रूपमा चाहिँ उहाँहरूको के भयो, एकदमै ठुलो सङ्ख्या नौजवान भिक्षुहरू चाहिँ त्यतातिर आकर्षित भए। अनि उनीहरूले आफूलाई नै त्यतिखेर महासाङ्घिकबाट ठुलो सङ्ख्यामा चाहिँ यो नयाँ यान चाहिँ फर्म भएको भएर यसलाई चाहिँ के भन्ने भन्दाखेरि महायान भनेर, किनकि महा भनेको ठुलो सङ्ख्यामा चाहिँ यहाँ टुक्रिएर आएकोमा यो भाग चाहिँ भयो भन्नेमा चाहिँ उहाँहरूले चाहिँ महायान भन्ने शब्द चाहिँ त्यहाँनिर प्रयोग भएको पाइन्छ। त्यतिखेर फेरि महायान पछि मात्र आएको, तर महासाङ्घिक भनेको त्यसरी, तर सङ्ख्याको रूपमा गणनाको रूपमा चाहिँ उहाँहरू ठुलो देखिएकोले उहाँहरूले आफूले आफूलाई चाहिँ के गरेको महायान भन्ने शब्द चाहिँ त्यहाँ आयो। अनि कम सङ्ख्यामा के गर्यो, एउटा निर्णयमा के गर्यो, भगवान बुद्धको धर्मलाई पनि समयअनुसार चाहिँ के गर्नुपर्छ, बदल्नुपर्छ भनेर चाहिँ। त्यही भएर तपाईँहरूले त्रिपिटकमा अब त्यो विभिन्न सूत्रहरू कहिलेकाहीँ उल्लेख नभएको महायानमा जुन यस्तो सद्धर्म पुण्डरीकदेखि लिएर लोटस सूत्रहरूदेखि लिएर तपाईँहरूले सुन्नुहुन्छ नि तिनीहरू जुन अहिले चाहिँ त्यो के भएको भन्दाखेरि थप आएको हो। त्यो भगवान बुद्धले नै बुद्ध वचन भनेर हो कि होइन भन्नेमा चाहिँ त्यो तर्क वितर्क गर्ने ठाउँ थुप्रै छ त्यहाँनिर। तर के भयो, 84,000 धर्मस्कन्धमा अर्को एउटा सूत्र पनि के भयो त्यहाँनिर थपिन गयो भन्न खोजेको त्यहाँनिर। अब अहिलेको समयमा नागार्जुन उहाँ जो शान्तिदेवहरूदेखि लिएर त्यतिखेर शान्तिदेवको पनि थुप्रै प्रसङ्गहरू छन्। उहाँ त पहिला भिक्षु नै भइरहेको, तर टुक्रिने बेलामा उहाँले चाहिँ 5 पटक त्यो अरहन्तहरूको विषयलाई चाहिँ उहाँले निकाल्नु भएको भएर त्यो अहिलेको कोर जुन सिद्धान्त छ त्यो सैद्धान्तिक रूपमा पनि थेरवाद महायानहरू त्यो छुट्टी देखिनुको कारण चाहिँ शान्तिदेवको त्यो प्रश्नको कारणले हो खास। र अहिलेको समयमा चाहिँ त्यो शब्दलाई अलिकति त्यो गरौँ भन्ने हिसाबमा चाहिँ थेरवाद भनेर चाहिँ अहिलेको समयमा चाहिँ लिएको। त्यो भएर हामीले जहिले पनि त्यो सूत्रहरू पालीमै वाचन गर्छौँ अनि त्रिपिटकलाई नै आफ्नो चाहिँ सार मान्छौँ र त्यसमा हामीले के गर्दैनौँ, गडबड। अब यो सूत्रमा 12वटा थियो भने हाम्रो लागि त्यो 12वटा नै अन्तिम हुने हो, त्यसमा थप्ने घटाउने भन्ने चाहिँ हुँदैन भनेर चाहिँ थेरवादले के गर्यो, स्थविरवादले चाहिँ हामी भगवान बुद्धको उहाँले प्रतिपाद गर्नुभएको धर्ममा हामी फेरबदल गर्दैनौँ, जस्तो छ त्यसलाई त्यस्तै स्वीकार्छौँ भनेर गएको भएर अनि अलिकति ओल्ड माइन्डसेट भएको भएर चाहिँ के भएको हो, थेरवाद यानि कि हिनयान भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट आउने गरिन्छ। माया चाहिँ अलिकति विचारमा के भयो होइन, समयअनुसार नागार्जुनको मैले अघि कुरा गर्न खोजेको जस्तै शून्यताको कुराहरू पनि उहाँले चाहिँ अब भगवान बुद्धले पनि गर्नुभएको कुनै ठाउँमा चाहिँ देखाइन्छ, तर मोटामोटी तपाईँहरूलाई यसो बुझाउने क्रममा लिने हो भने नागार्जुनबाट नै के भयो, शून्यताको चाहिँ त्यो सिद्धान्त चाहिँ प्रतिपाद भएको भन्ने कुरा आउँछ। अब शून्यता भनेकै फेरि त्यो जोड्नको लागि चाहिँ अब निर्वाणलाई नै भन्न खोजिएको हो। केही नहुनु, कर्मको कुनै पनि अब अस्तित्व त्यहाँ नरहनुको त्यो अवस्थालाई नै शून्यता भनिन्छ। यानि कि अब उसले मृत्यु र जन्म र मृत्युको त्यो चक्रबाट चाहिँ मुक्त पाइसक्यो भन्ने हिसाबले नै शून्यता भयो। तर निर्वाणको पनि व्याख्या त त्यही रूपमा आउँछ, तर उहाँले बुझाउने तरिका चाहिँ के छ, शून्यता भनेर चाहिँ छ। अब हुन त सजिलो, अब एकदम फिलोसफिकल हिसाबमा चाहिँ महायान अलि अगाडि हुन्छ। तपाईँको अगाडि भन्नुको अर्थ चाहिँ अहिलेको समयलाई बुझ्ने किसिमले चाहिँ भन्यो भने चाहिँ त्यसरी आउँछ। फेरि जस्तै मैले गएर बाहिर गएर शून्यता भन्नुमा र इम्टिनेस भन्नुमा र निर्वाण भन्नुमा के हुन्छ, यहाँ बिहार आइराख्ने हो भने निर्वाण भनेको के हो भनेर बुझ्छ। त्यसमा पनि एकदमै त्यो स्ट्रिम लाइनमा गहिरै गएर बुझेको त छैन होला। फेरि निर्वाणको व्याख्या ल गर्नुहोस् भन्यो भने फेरि उपासक उपासिकाले झट्टै भन्न सक्दैनन् होला। तर शून्यता के हो भन्यो भने एउटा शब्दको अर्थ पनि शून्यता भनेको त केही पनि नभएको त्यस्तो भनेर त्यो एउटा सेन्स आउने भएकोले फिलोसफिकल हिसाबमा चाहिँ के छ, अलिकति उहाँ चाहिँ स्ट्रिम लाइनमा त्यो हार्ड लाइनमा नभएर चाहिँ के छ, बुझाउने किसिमकोमा चाहिँ उहाँहरू पुग्नु भएको देखिन्छ। कुरा आउँदाखेरि अब हामीले तन्त्रयानसँग पनि जोड्छौँ। तर तन्त्रयानसँग जोड्नुको अर्थमा चाहिँ के छ त भन्दाखेरि त्यही अब यो धर्मोदय सभाको इतिहास त्यहाँ पनि गएर जोडिन आउँछ। हुन त उहाँले पनि अब हामी त धेरै अगाडिदेखि अब हामी त बुद्ध हुँदा पनि यो शाक्यमुनि भगवान बुद्ध, किनभने त्यसमा पनि तपाईँले बुद्ध वंश जानुभयो भने त है, अब भन्दाखेरि बुद्ध कति भएर गए भन्यो भने कति भएर गए, अपका बालुका गङ्गा भनेर त्यो शब्द प्रयोग गरेको छ। गङ्गामा जति बालुवा छ नि हो गर्ने भने बुद्ध पनि के भएर गइसके, त्यति नै बुद्ध चाहिँ भएर गइसके भन्ने कुरा चाहिँ त्यहाँ अपक्का बालुका गङ्गा। उहाँलाई कसैले सोधेको खण्डमा कति बुद्ध भएर गयो भन्दाखेरि भगवान् बुद्धले दिनुभएको जवाफ हो यो कि अपक्का बालुका गङ्गा, गङ्गामा जति बालुवा छ त्यति नै बुद्ध भएर गइसके भनेर चाहिँ उहाँले भन्नुभएको जवाफ हो यो चाहिँ। तर उहाँलाई सम्यक सम्बुद्ध चाहिँ हामीले अष्टविंशति बुद्ध गाथा भनेर जुन छ त्यसमा चाहिँ सम्यक सम्बुद्धहरूको मात्र कुरा गर्दाखेरि 28जना भने कालकल्पहरूको विषयमा थुप्रै चर्चाहरू आउँछन्। त्यो बुद्ध वंश पनि पढ्नुभयो भने एकदमै रोचक छ त्यो चाहिँ है। अनि त्यसभित्र पनि अब तण्डनकर बुद्धदेखि लिएर शाक्यमुनि भगवान् बुद्ध र भविष्यमा भावी आउने बुद्धको रूपमा को छ, मैत्रेय बुद्ध भनेर, मेत्तेय भन्नु पर्यो, मैत्रेय बुद्ध, मैत्रेय बुद्ध भनेर चाहिँ अब भावी आउने बुद्धको रूपमा चाहिँ उहाँलाई उल्लेख गरेको पाइन्छ। तर यहाँ चाहिँ के छ, हामी धेरै अगाडि, किनभने अब जस्तै पञ्चदानहरू गर्दाखेरि पनि हामीले शाक्यमुनि भगवान् बुद्धलाई उ गरेर चाहिँ गर्दैनौँ। पञ्चदान गर्दाखेरि जहिले पनि कसलाई गर्छौँ, चौथो बुद्ध दीपङ्कर बुद्ध भनेर भन्छौँ। तण्डङ्करो महावीरो मेदङ्करो महायशो शरणङ्कर लोकहितो दीपङ्करो जुतिन्धरो भनेर दीपङ्कर बुद्ध। शाक्यमुनि भगवान् बुद्धले पनि के गर्नुभएको, दीपङ्कर बुद्धले नै नियत व्याधि तोक्नु भएको, यानि कि ऊ नै बुद्ध हुन्छ भनेर त्यतिखेर सुमेध ऋषि हुनुभएको उहाँ अहिलेको शाक्यमुनि बुद्धलाई चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको, तपाईँहरूको बोलीचालीको भाषामा चाहिँ भविष्यवाणी गर्नुभएको भन्छ, होइन र? अनि त्यही भएर अब उपदेश कसले गर्ने, धर्म प्रचार प्रसार कसले गर्ने त? अनि उपासक उपासिकाले नै भजनको पनि उत्पत्ति चाहिँ खास स्वयम्भूको जुन हामीले ज्ञानमाला भन्छौँ त्यो उत्पत्ति भएकै यसको कारणले हो। अब विविध कारणहरूमा यो एउटा पनि कारण हो भन्न खोजेको मैले चाहिँ त्यहाँनिर। अनि यसरी आएर चाहिँ बल्ल अहिलेको समाजमा आएर मुख्य बुद्ध धर्मको तिनवटा हाँगा छन् भनेर भन्छ। त्यसमा चाहिँ महायान, थेरवाद, वज्रयान भनेर भन्छ। अनि यिनीहरूको आफ्नो एउटा चाहिँ महत्त्व रहेको छ है उपासक उपासिका भनेर चाहिँ मैले यहाँ अघि भने जस्तै ठुलो सानो होइन कि समय अनुकूलमा चाहिँ के भएर आएको छन्। अब चित्त अब कुरै नबुझ्ने भइसकेपछि, कुरै नमिल्ने भइसकेपछि के हुने भयो, त्यहाँ त टुक्रिने स्वभाव नै भयो। त्यही भएर दोस्रो सङ्घायनमै महायान थेरवाद चाहिँ टुक्रिँदै गयो। नेपालको इतिहासमा पहिलो पछिल्लो समयमा आएर चाहिँ जुन एउटा बुद्ध धर्मलाई कसरी जीवन्त राख्ने भनेर भित्रभित्र रूपमा चाहिँ के गरिएको हो, त्यस्तै खालका थुप्रै भन्तेहरूले पनि लेख्ने क्रममा त्यस्तो शब्द लेखेर त्यो पुस्तकहरूमा पनि तपाईँले श्री पाँचको महाराजलाई चाहिँ समर्पण गर्दछु भनेर एउटा पेज त पहिल्यै त्यसै लेख्नुपर्छ त्यो किताबमै। त्यसपछि बल्ल दोस्रो त्यो अमृतानन्द भन्तेको कति किताबहरू तपाईँले हेर्नुभयो भने उहाँले पहिला कसलाई डेडिकेट गरेको देखिन्छ, यानि कि वासस्थान गर्नु नै सबैभन्दा ठुलो कुरा थियो त्यतिखेरको। त्यही भएर मैले 100 वर्ष पनि छैन नेपालकोमा बुद्ध धर्मको इतिहास भन्नुको कारण चाहिँ त्यो है। यहाँ जन्मिएकै भए तापनि अघि चाहिँ विडम्बना भन्नुको कारण पनि त्यो। अनि यस्तो विषयमा पनि हामी चाहिँ कसरी एक भएर जाने? अब मेरो भनाइ चाहिँ जहिले पनि अब हामी एकदम अल्पमत सङ्ख्यामा रहेकोहरू है, जुन चाहिँ 8-9% बुद्धिस्टहरू छौँ, त्यही भएर फेरि यसमा पनि अब हामी महायान वज्रयान थेरवाद भनेर विभेद गर्दै बस्न थाल्यो भने अझ के हुन्छ, हामी यसरी गरेर जसरी अगाडि बढ्नुपर्ने ठाउँमा झन् 5 औँला 5 ठाउँ गयो भने के हुन्छ, त्यो कार्यलाई हामीले कहिल्यै पनि एउटा चाहिँ निचोडमा लान सक्दैनौँ, त्यसको एउटा कुनै कन्क्लुसिभ दिन सक्दैनौँ भन्न खोजेको। अनि फेरि हाम्रो उपासक उपासिकामा पनि के हुन्छन्, यो ठुलो सानो यो त्यो हो, मेरो हो मेरो होइन भन्ने बुद्ध धर्मभित्रै पनि गुम्बा हाम्रो होइन भन्ने खालको तर्क, त्यसलाई नै समग्रमा पछि त्यो गर्नको लागि पनि हाम्रो गुरुमाले के गरेको देखिन्छ, यहाँ भन्तेहरू आएर पछि के गरेको देखिन्छ, यो बुद्ध जयन्ती समारोह समिति कास्की कसरी भएको भन्न खोजेको तपाईँहरूलाई, किन यसको उ गरेको भन्न खोजेको, टुक्र्याउनको लागि हो कि सबैले आफ्नो आफ्नो ठाउँमा गर्नु होला, तर बुद्ध हामी सबैको साझा हो भनेर एउटा चाहिँ के हुनु पर्यो, यो बिहारले चाहिँ एउटा नेतृत्व गरेर सबै बिहार गुम्बा बौद्ध सङ्घ संस्थाहरू अन्य जो सबैले बुद्धलाई मान्नुहुन्छ उहाँले चाहिँ के गर्ने, आएर चाहिँ उहाँप्रति एउटा श्रद्धाभाव त्यो सुमन भाव चाहिँ देखाउनको लागि के गर्ने, यो एउटा ठुलो धर्मसभाको रूपमा परिणत हुने खालको कार्यक्रमलाई चाहिँ मूर्त रूप दिएर चाहिँ अगाडि बढ्ने भन्नेमा चाहिँ सबैलाई जोड्न खोजेको हो नि त यहाँनिर। अनि त्यसपछि यस्तै जानकारीहरू यदि भएको खण्डमा चाहिँ अन्य विषयवस्तु चाहिँ पछि कुरा गरौँ, पहिला चाहिँ त्यो भन्नु नै यानि कि त्यसमा खडा उत्रिनु नै के भइसकेको छ, हामीहरूलाई चाहिँ धौधौ परिराखेको अवस्था छ उपासक उपासिका। त्यसलाई यदि हामीले त्यो हिसाबले लिन सकेनौँ भने पछि आउने भावी भविष्य के देखिँदैन, फेरि उज्जवल देखिँदैन भन्न खोजेको। यदि टुक्रेरै जान्छ भने त्यति राम्रो देखिँदैन यसले चाहिँ है। देशहरू टुक्रिएर गएकोहरूको इतिहास के छन्, जोडिएकोहरूको इतिहास के छन् भन्ने कुरा त अब हाम्रो पृथ्वीनारायण शाहको एकीकरणले नै तपाईँहरूलाई जनाइहाल्छ के अरे होइन। 2200-2400 राज्य हुँदा कस्तो हुन्थ्यो र एकीकरण भएर नेपाल भनेर भन्दा कस्तो हुन्छ भन्ने कुराको त अब मैले त्यो भिन्नता तपाईँहरूलाई देखाइराख्नु पर्दैन होला। तर यस्तै यस्तै जिस्टहरूलाई चाहिँ तपाईँहरूले बुझ्न सकेको खण्डमा चाहिँ एज अ होल बुद्ध धर्म चाहिँ नेपालको परिवेशमा मात्रै है भन्दाखेरि चाहिँ यसरी भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि अब अहिले देशहरूले पनि आफूले आफूलाई, तपाईँ श्रीलङ्का जानुभयो, बर्मा जानुभयो, थाइल्यान्ड जानुभयो, कम्बोडिया, लाओस जानुभयो, उनीहरूले आफूले आफूलाई फेरि बुद्धिस्टमा पनि थेरवाद बुद्धिस्ट भन्छन् उनीहरूले चाहिँ है। अनि त्यसपछि तपाईँ चाइना, भियतनाम, ताइवान यतातिर जानुभयो भने उनीहरूले आफूले आफूलाई फेरि महायान 33-34 कति बुद्धिस्ट देशहरूमा त्यसरी पनि भिन्नता छ फेरि त्यहाँनिर चाहिँ त्यसरी मान्ने चलन छ। विषयलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ किन यो आज यहाँ धर्मोदय सभाकोमा राख्न खोजेको मेरो एउटा प्रसङ्ग चाहिँ, जस्तै कहिलेकाहीँ म यस्तै तपाईँहरूका पुग्दाखेरि उपासक उपासिकाहरूका चाहिँ भन्दै तपाईँ आउनुभयो, बोल्नुभयो, ओहो ठिकै लाग्यो तपाईँले भन्नुभएको पनि राम्रो, तर फेरि हाम्रो उता चाहिँ त्यस्तो कुरा गर्दैन हाम्रो लामा गुरुले। अनि त्यही भएर पनि मलाई चाहिँ कस्तो लाग्छ, तपाईँहरू दुईजना राखिदिनु पर्ला एक ठाउँ, अनि तपाईँहरूलाई चाहिँ छलफल गर्न लगाइदिनु पर्ला, अनि तपाईँहरू दुवैजनाबाट चाहिँ निचोड के हो भनेर आइसकेपछि बल्ल हामीले चाहिँ त्यसलाई बुद्ध धर्म भनेर मान्नु पर्ला। होइन भने त बिहार जाँदाखेरि तपाईँकै ठिक लाग्छ, गुम्बा जाँदाखेरि लामा गुरुजीकै ठिक लाग्छ मलाई त भनेर भनेको भएन एकजना उपासिकाले चाहिँ। अनि यही हाम्रो मनमा पनि अहिलेसम्म पनि यस्तो खालको चाहिँ त्यो रहेछ है भन्ने खालकोमा, किनभने धर्ममा मैले बारम्बार भन्ने गरेको धारे तिथि धम्म उपासक उपासिका धारण गर्नुलाई नै धर्म, तपाईँले जेलाई विश्वास गरेर लियो त्यो नै तपाईँको धर्म हो। धर्मोदय सभाले चाहेको खण्डमा चाहिँ के गर्न सक्छ, यसलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ साँच्चै नै के हो त्यसको मूलभूत, यानि कि भगवान् बुद्धको कोर भ्याल्यु जुन छ सिद्धान्त छ त्यसलाई चाहिँ कहिले पनि के गर्नु हुँदैन। अनि मैले चाहिँ तपाईँहरूलाई पनि यो साँच्चै बुद्ध धर्म हो भन्नको लागि के हुनुपर्छ, उपासक उपासिका तपाईँ धेरै टाढा जानु पर्दैन। तपाईँहरूले के लिन्छ, पञ्चशील आज भर्खरै यहाँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि तपाईँले ग्रहण गर्नुभयो, म प्राणी हिंसा गर्दिनँ पहिलो, म दोस्रोमा चोरी गर्दिनँ, म तेस्रोमा व्यभिचार गर्दिनँ, चौथोमा म झुटो कुरा बोल्दिनँ, पाँचौँमा म मद्यपान सुरापान लागु पदार्थको म सेवन गर्दिनँ। तपाईँहरूले कोरमा गएर यदि यो पाँचवटा चिजै पाउनु भएन भने तपाईँले के गर्नु पर्यो, त्यसलाई तपाईँहरूले नै के बुझ्नु पर्यो, यो बुद्ध धर्म त्यो भन्तेले आएर भन्न पर्ने भन्ने होइन नि। त्यहाँ यदि काटमार गरिएको देखियो भने त्यो बुद्ध धर्मको संस्कार हो भनेर भन्न मिल्छ? मैले अघि सुरुमा तपाईँहरूलाई लिएर आएको कारण चाहिँ कसैले एक थप्पड हान्यो भन्दैमा बुद्ध धर्मले दुई थप्पड हान भनेर कहिले पनि सिकाउँदैन।
आउँदैन नि। तर त्यति चाहिँ के गर्नुहोस् तपाईँहरूले लिनुहोस्। यसको चाहिँ एउटा निचोड पछि भयो भने एउटा कार्यप्रस्तुति त्यस्तै त्यस्तै व्यक्तित्वबाट भयो भने छलफलको वातावरण चाहिँ यदि भएको खण्डमा मैले अघि दुईवटा विषयवस्तु निकाल्छु भनेको यो अहिलेको समसामयिक विषय भइराखेको भएर पहिलो चाहिँ जुन बुद्ध जयन्ती समारोह बुद्ध सम्वत 2569 कसरी हुन आएकोमा र त्यो दिवसहरू बुद्ध जन्म दिवस, बुद्धको बुद्धत्व प्राप्ति दिवस र महापरिनिर्वाण दिवस समयलाई कसरी आकलन गर्ने है, त्यो धेरै त्यो भने अघि भने त्यो रकेट साइन्स होइन, तिनीहरू एकदमै बेसिक एउटा हिसाब जोड घटाउ गऱ्यो भने मात्र पनि निस्किने कुराहरू हुन्। तर त्यसमा धेरै अन्यलतामा हामी रहिरहनु पर्ने अवस्था छैन। त्यसलाई अहिले पनि भिक्षु सङ्घले पनि वा थुप्रै सङ्घ संस्थाहरूले पनि त्यसलाई चाहिँ अनुमोदन गरिसकेका छन् र हामीले पनि अबदेखि त्यही अनुसार चाहिँ अगाडि बढेर जयन्ती भन्ने शब्दलाई चाहिँ मृत्युसँग मात्र जोडिने भएको त्यसलाई चाहिँ धेरै कन्ट्रोभर्सियल जस्तो टपिकमा चाहिँ नलैकन अनि अहिले हामी माथि कुलकुलोको सानो भन्दा पनि पहिला चाहिँ मेरो सल्लाह सुझाव भनेको चाहिँ हामी पहिला बुद्धिस्ट नै हुन सिकौँ, त्यसपछि अन्य कुरामा चाहिँ जाउँला भन्ने चाहिँ मेरो आजको धर्मदेशना भनौँ, तर धर्मोदय सभासँग जोडिएको भएर एउटा छलफलको विषय चाहिँ गरौँ भन्ने हिसाबमा चाहिँ तपाईँहरूमार्फत यही कुरा राख्दै मेरो सानो धर्मदेशना भनौँ दुई शब्द बरु यहीँ नै टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम।